नेपाली कविता लेखनको नवीन गद्य बोलीको आरम्भ गराउने गोपाल प्रसाद रिमालको जन्म विक्रम सम्वत 1975मा भएको थियो र उनको मृत्यु 2030मा भएको थियो। विद्रोही र क्रान्तिकारी कवि हुन्। उनले कविताका माध्यमबाट समाजमा रहेको अन्याय, अत्याचार र विभेदको विरोध गरेका छन्। नागरिकहरूको अधिकारका लागि आवाज उठाउने कवि रिमाल मानवतावादी र राष्ट्रप्रेमी हुन्। उनीद्वारा लेखिएको आमाको सपना पनि राष्ट्र, राष्ट्रियता र नागरिक अधिकारका पक्षमा लेखिएको उत्कृष्ट गद्य कविता हो। विक्रम सम्वत 2000को आसपासमा लेखिएको यस कविताले तत्कालीन शासन व्यवस्थाको विरोध गरेको छ। आमा र छोराको बीचको संवादको माध्यम बनाएर प्रजातन्त्र आउने विचार कविले व्यक्त गरेका छन्। यस कवितामा आमालाई नेपाल र आम नागरिककी आमाका रूपमा प्रस्तुत गर्दैछ। नेपाललाई आम नागरिककी आमाको रूपमा प्रस्तुत गर्दै उनको इच्छा आकांक्षालाई सपनाका रूपमा प्रस्तुत गरिएको छ। वर्षौंदेखि देशमा रहेको एकात्मक शासन व्यवस्थाका कारण नागरिकहरू अधिकारविहीन, विमुखा र कमजोर भएको आमाले देख्न नसकी आफ्ना सन्तानलाई आफ्नो हक हितका लागि आफै लड्नुपर्ने र मैदानमा उत्रिनुपर्ने पाठ सिकाएकी छन्। यस कवितामा कवि रिमालले एकात्मक शासन व्यवस्थाको अन्त्य गरी देशमा प्रजातन्त्र ल्याउनका लागि हरेक नागरिकले आफ्नो ठाउँबाट विरोधको आवाज उठाउनु पर्नेमा जोड दिएका छन्। कुनै एउटा पुस्ताले आरम्भ गरेको क्रान्तिले देशमा सुखशासन स्थापना हुन सक्छ। कुनै एउटा पुस्ताले आरम्भ गरेको क्रान्तिले देशमा सुशासन स्थापना हुन सक्छ भने यसका लागि आफ्नो सन्तान तयार हुनुपर्ने आमाको इच्छा छ। परिवर्तनका लागि गरिने आन्दोलन वैचारिक आन्दोलन हो। यस आन्दोलनको नेतृत्व आफ्नो सन्तानले गरोस् र देशका समग्र नागरिकले एक हक अधिकार प्राप्त गरी सुखभोग गरून् भन्ने आमाको सपना छ। क्रान्ति हुरी जस्तै रोक्न नसक्ने गरी आउँछ र त्यसलाई सबैले साथ दिने विचार कवितामा व्यक्त भएको छ। शक्तिशाली क्रान्तिको अपचका रूपमा प्रजातन्त्रलाई लिएको छ। बिहानको सूर्य झैँ उज्यालो किरण छर्दै आउने प्रजातन्त्रको व्यक्त नवीन सोच, धारणा र विचारलाई ग्रहण गर्दैछ। युद्धवीर सन्तानले देशमा बढ्दो अधर्मसँग लड्नका लागि जन्धपी हतियार प्रयोग गरेको छ। आगो र हिउँ जस्तै अनुभूत गर्न सकिने प्रजातन्त्र देशका लागि, नागरिकका लागि आवश्यक शासन पद्धति भएको विचार कवितामा व्यक्त गरिएको छ। आगो र हिउँ जस्तो अनुभूत गर्न सकिने प्रजातन्त्र देशका लागि, नागरिकका लागि आवश्यक शासन पद्धति भएको विचार कवितामा व्यक्त गरिएको छ। आफ्नो सन्तानलाई हुर्काउँदै आमाले उसको मुहारमा कुशल योद्धाको चित्र देखेका कारण ऊभित्र सम्झना खोजेकी थिइन्। आफ्नो सन्तानलाई हुर्काउने क्रममा आमाले उसको मुहारमा योद्धाको चित्र देखेका कारण ऊभित्र सम्भावना देखेकी थिइन्। तर सन्तान निरीह, कमजोर र परिवर्तनको माध्यम बन्न नसक्दा आमा दुखी भएकी छिन्। अर्को सन्तानले क्रान्तिको नेतृत्व गरी प्रजातन्त्रको उदय हुनेमा आमा आशावादी छिन्। समग्रमा यो कविता राष्ट्रहितका लागि लेखिएको राष्ट्रप्रेमी कविता हो। आफ्ना हरेक नागरिकले अधिकार पाएर सुखी हुन् भन्ने आमाले सपना प्रजातन्त्र प्राप्तिसँगै पुरा भएको छ। विभिन्न चरणमा भएका राजनीतिक आन्दोलनहरूको परिणाम देशमा गणतन्त्रको स्थापनालाई लिन सकिन्छ। आफ्नो सन्तानले प्रजातन्त्र प्राप्तिका लागि गरिने क्रान्तिको नेतृत्व गरी नागरिकहरूले आफ्नो अधिकार पाउन् भन्ने सपना कवितामा रहेको कारण आमाको सपनाको शीर्षक यथार्थ देखिएको छ। यो कविता राजनीतिक परिवेशलाई केन्द्रमा राखी लेखिएको उत्कृष्ट गद्य कविता हो।